नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ र आज विशेष दिन पनि थियो कि अब यो बजेट अधिवेशनभन्दा अगाडिको आज अन्तिम दिन र साताको पनि यो अन्तिम दिन थियो, किनभने भोलिबाट मार्केट 3-4 दिनको लागि चाहिँ बिदा छ, शनिबार आइतबार हुँदै बिदा छ। त्यसकारणले गर्दा अब एक्कासी मार्केट भनेको सोमबार मात्रै खुल्नेछ र त्यो विशेष दिनमा आज मार्केट लगभग लास्टसम्ममा हेर्नुहुन्छ भने लगभग 5 अङ्कको मार्केट वृद्धि भएर हरियोमा क्लोजिङ दिन सफल भएको छ। र तलतिर तपाईँले हेर्नुहुन्छ भने टर्नओभर हेर्नुहुन्छ भने टर्नओभर एकदमै राम्रो छ, 6 अर्बभन्दा माथिको टर्नओभर आएको छ, हिजोको भन्दा यो बढी हो र बिस्तारै यो बजेटभन्दा अगाडि मार्केटले चाहिँ राम्रै खालको सेन्टिमेन्ट देखाएको छ। तर बायरहरूमा अलिकति वेट एन्ड सीको अवस्था देखिन्छ, किनभने स्मुथ तरिकाले बढ्न पनि सकेन र एकदमै ऱ्यापिडली घट्न पनि सकेका छैन, वेट एन्ड सीको अवस्थामा मार्केट देखिन्छ। अब सरसर्ती आजको मार्केटलाई एनालाइसिस गरौँ र त्यस पछाडि तपाईँहरूले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु। पक्कै पनि भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र आज मार्केट लगभग 2782मा क्लोजिङ दिँदा 4.99 लगभग 5 अङ्कको मार्केट वृद्धि छ। आज मार्केट खोले पछाडि केही समय अप ट्रेन्डमा गयो र त्यस पछाडि केही करेक्सन आएर बिस्तारै मार्केट फेरि अप ट्रेन्डकै यात्रामा लाग्यो र लास्टमा हेर्नुहुन्छ भने 5 अङ्कले भए पनि मार्केट बढेर हरियोमा क्लोजिङ दिएको छ। र यसरी मार्केट बढिरहँदा आज सबैभन्दा धेरै बढ्ने स्टकहरूमा हेर्नुहुन्छ भने केएच है, सबैभन्दा बढी बढ्नेमा हेर्नुहुन्छ भने केएचपिएल छ, जुन 14.98% बढेको छ। बुङ्गल बढेको छ लगभग सर्किट लेभलमा, क्रेस्ट बढेको छ 8.5%ले अनि एकेजेसिएल पनि बढेको छ। लगभग टप गेनर स्टकमा हेर्नुहुन्छ भने लगभग लगभग हाइड्रोकै बाहुल्यता चाहिँ देखिन्छ। र टप टर्नओभरमा हेर्नुहुन्छ भने आज सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा एकेजेसिएल छ। यो विगत केही हप्तादेखि राम्रो टर्नओभरसहित कारोबार देखिएको छ एकेजेसिएलको, हैन। त्यस्तै रेडी छ, एनएचपिसी छ, अपी छ र एनजिपिएल छ, जुन राम्रो टर्नओभरमा टप 5 टर्नओभरमा पर्न सफल भएको छ। भनेपछि टप 5 टर्नओभरमा पर्ने स्टक पनि यो 5वटा स्टक सबै हाइड्रो पावर सेक्टरमा छ। भनेपछि हाइड्रो पावरकै माहौल चाहिँ एकदमै राम्रो देखिएको छ। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 6 बिलियन्स प्लसको टर्नओभर छ अथवा 6 अर्बभन्दा माथितिरकै टर्नओभर आइराखेको छ। टर्नओभर चाहिँ पोजिटिभ मान्न सकिन्छ। र आज सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा सबैजसो सेक्टर इक्वल्ली बढेको छ। कुनै पनि सेक्टर धेरै बढ्ने थोरै बढ्ने भन्दा पनि सबै सेक्टरहरू स्मुथ तरिकाले बढेको छ। र पोइन्ट वाइज हेर्नुहुन्छ भने लगभग लाइफ इन्सुरेन्स 86 पोइन्टले चाहिँ आज लाइफ इन्सुरेन्स सेक्टर चाहिँ बढेको देखिन्छ र त्यस पछाडि इन्सुरेन्समा 59 पोइन्टले चाहिँ बढेको देखिन्छ र अरू सेक्टरहरू पनि स्मुथ तरिकाले बढेकै छ, खासै ठुलो उतार चढाव चाहिँ छैन। आज म्यानुफ्याक्चरिङ 49 पोइन्टले डिक्लाइन भएको छ, ओदर 6 पोइन्टले र होटल टुरिज्म 19 पोइन्टले र फाइनेन्स चाहिँ 9 पोइन्टले चाहिँ डिक्लाइन भएको छ। अरू सबै सेक्टरहरू चाहिँ पोजिटिभ छ, अर्थात् मार्केट ओभरअलमा हेर्नुहुन्छ भने केही साइडवेज जस्तो देखिएको छ। अब हामी मार्केटको अर्थात् नेप्सेको टेक्निकल एनालाइसिस पनि गरौँ र त्यस पछाडि म तपाईँहरूको स्टकको एनालाइसिस गर्नेछु। तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र हामी डिस्क्लेमर सधैँ दिने गर्छौँ, यो भिडियोमा कुनै पनि स्टकलाई बाई र सेलको लागि रेकमेन्ड नभई एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो हो। तपाईँहरूले आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र बाई गर्ने अथवा नगर्ने भन्ने कुराहरू डिसिजन गर्न सक्नुहुन्छ। र अहिले हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने लगभग 220 दिनभन्दा माथि छौँ र 50 दिनको मुभिङ एभरेज नजिक नजिक छौँ, तर माथि पुगिसकेको छैन। अर्थात् 2780 एउटा राम्रो सपोर्टिभ जोन हो, हैन। पहिलाको प्रिभियस रूपमा पनि एकदमै राम्रो सपोर्ट काम गरेको जोन, त्यही जोनभन्दा माथि नै सस्टेन भएको छ। भनेपछि मार्केट माथिल्लो रेन्जमै बसिराखेको अवस्था देख्न सकिन्छ। लगानीकर्ताहरू अलिकति वेट एन्ड सीको है। वेट एन्ड सीको अवस्थामा अब बजेट कस्तो खालको आउँछ, बजेटमा के के कुराहरू मार्केटसँग रिलेटेड कुराहरू आउँछन् अनि त्यस पछाडि लगानी गर्ने अथवा नगर्ने डिसिजन गरौँला भनेर अलिकति स्मार्ट मनीहरू वेट एन्ड सीको अवस्थामा रहेको देख्न सकिन्छ मार्केटमा हेर्दाखेरि है। त्यस्तै अब अरू इन्डिकेटरबाट पनि हामी एनालाइसिस गरौँ। अब अरू इन्डिकेटरबाट हामी एनालाइसिस गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने के छ त भन्दा बोलिन्जर ब्यान्डको पनि लगभग अप्पर ब्यान्डतिरै छ क्यान्डलहरू हैन। अप्पर ब्यान्डलाई ब्रेकआउट दिन सकेको छैन है, अप्पर ब्यान्डलाई ब्रेकआउट दिन सकेको छैन, तर चाहिँ अब यो रेन्जमा छ, वेट एन्ड सीको अवस्थामा छ। ओभरअल ट्रेन्ड मिडल ब्यान्डभन्दा माथितिर छ, त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिन सक्छौँ है। यहाँबाट हेर्दा पनि ठिकै नै छ मार्केटको ट्रेन्ड। पिभोटबाट हेर्नुहुन्छ भने पनि पीभन्दा माथितिर छ। जबसम्म यसले मैले अस्तिको भिडियोमा पनि, हिजो अस्तिको भिडियोमा पनि बताएको थिएँ, 2760 भन्दा माथितिर रहँदासम्म हामीले मार्केटलाई चाहिँ किन्ने अपर्च्युनिटीको रूपमा, बाई अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। र 2780देखि 2800को रेन्ज एउटा रेजिस्टेन्स जोन थियो, त्यहीँबाट केही करेक्सन चलेको मात्र हो। हामी त्यस्तो आत्तिनुपर्ने कुरा चाहिँ केही नै देखिँदैन। नेप्सेलाई हेर्नुहुन्छ भने ओभरअल टाइम फ्रेममा हेर्नुहुन्छ भने अब हायर लो बनाएर हायर हाईको अवस्थामा चाहिँ मार्केट जान खोजिराखेको छ। टर्नओभरले पनि बिस्तारै इम्प्रुभ भइराखेको छ भनेपछि मार्केटमा आगामी हप्ता अब बजेटमा पनि केही सामान्य पोजिटिभ चेन्जेसहरू आइदियो भने पक्कै पनि मार्केटले एउटा खालको उछल मार्न सक्ने सम्भावना पनि, त्यसको तयारीको अवस्था पनि मार्केटमा छ कि जस्तो चाहिँ देख्न सकिन्छ। र अर्को कुरा तपाईँहरूले हेर्नुहुन्छ भने अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई 54मा छ हैन, 54मा छ। र त्यस्तै म्याक्डीमा हेर्नुहुन्छ भने म्याक्डीले पहिला नै बाई सिग्नल दिएको, स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिड नै छ। भनेपछि हामी इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि इन्डिकेटरबाट पनि हामी पोजिटिभ नै देखिन्छ, मार्केट सकारात्मकै देखिन्छ। र सधैँजसो अब हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो एउटा अनलाइन क्लासको बारेमा थोरै जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। यदि तपाईँहरू पनि हाम्रो अनलाइन क्लास अनि ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर माथितिर तपाईँले देख्नु भएको छ, यो वाट्सएप नम्बरमा तपाईँहरूले हामीलाई कल मेसेज गरेर जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास नयाँ क्लास सुरु हुँदैछ, तपाईँहरू पनि हामीसँग टेक्निकल फन्डामेन्टल एनालाइसिस सिक्दै हामीसँग ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो वाट्सएपमा तपाईँले डाइरेक्टली हामीलाई मेसेज गर्न सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि यसमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ यदि तपाईँहरू पनि क्लास ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने है त। ल, अब हामी फर्दर हाम्रो एनालाइसिसतिरै लागौँ। हाम्रो एनालाइसिस के थियो त भन्दाखेरि पहिला यो जुन ट्रायङ्गल प्याटर्न बनाएको थियो, यो रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छ। यो माथिल्लो जोन रेजिस्टेन्ट थियो, तल्लो जोन तपाईँले यहाँ मैले यो रेक्टेङ्गल जोन बनाएको छु, यो सपोर्ट थियो, त्यही सपोर्टबाट मार्केट माथि गएको छ। र यो रेजिस्टेन्स जोनमा केही समय अलिकति वेट एन्ड सीको अवस्थामा देखिए पनि अब यसलाई ब्रेक गरेर यदि 2800लाई ब्रेक गरेर माथि जान्छ भने त्यसको नयाँ यात्रा 2880 हुँदै 2900तिरको यात्रा चाहिँ हामी देख्न सक्छौँ। मैले अघि नै भनिहालेँ, केही केही कुराहरू बजेटमा आउने कुराहरूले चाहिँ अलिकति इम्प्याक्ट चाहिँ पार्न सक्छ, पोजिटिभ गर्ने अथवा के गर्ने भन्ने कुराहरू थोरै मात्र पोजिटिभ कुराहरू आइदियो भने त्यसले चाहिँ मार्केटलाई एउटा ग्रुम अप गर्नको लागि, बढाउनको लागि चाहिँ एउटा हेल्पफुल हुन सक्छ। एउटा सानो पोजिटिभ न्युज चाहिँ मार्केटले खोजिराखेको अवस्था अहिलेलाई देखिन्छ। लगानीकर्ताहरू पनि वेट एन्ड सीको अवस्थामा देखिन्छ। यो एरियासम्म हुँदा तपाईँहरू आत्तिनु पर्दैन हैन। र यसले अब डाउन ट्रेनै लाग्यो अथवा डाउनवार्डतिर जाने हो भने पनि 2720 भन्दा तलतिर जानु पर्यो। त्योभन्दा यो 2700देखि 2720सम्मको एरियासम्म चाहिँ करेक्सनमा पनि तपाईँहरूले वेटै गर्नुपर्ने हुन्छ, धैर्यता लिनुपर्ने हुन्छ। ट्रेन्ड बिस्तारै जाने हो, एग्रेसिभ गयो भन्दा बिस्तारै गएको राम्रो हुनसक्छ है। यसलाई चाहिँ हामी पोजिटिभ रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ है त। र अब म माइनर टाइम फ्रेममा, छोटो टाइम फ्रेममा पनि एकचोटि यसलाई एनालाइसिस गर्छु, आवरली टाइम फ्रेममा। अनि त्यस पछाडि म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। र आज चाहिँ लास्ट आवरमा चाहिँ केही अलिकति सेलिङ भोल्युम चाहिँ अलिकति धेरै देखिएको छ, तर पनि हेर्नुहुन्छ भने अहिले हामी केमा छौँ त भन्दा हायर हाईकै ट्रेन्डमा छौँ। हेर्नुहोस् है, अब यहाँबाट हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा क्लियरली हाई बनायो, लो बनायो हैन, हाई बनायो, लो बनाएर यो लोलाई पनि फिक्स गरेको छ। अब हायर हाईको ट्रेन्डतिर चाहिँ हाम्रो पहिलो 2800 हुँदै अनि त्यस पछाडिको माथिको 2880तिरको टार्गेट चाहिँ देख्न सकिन्छ। हाम्रो यो एरियाभन्दा तल नआउँदासम्म है, लगभग 2765 70 भन्दा तल नआउँदासम्म आवरली टाइम फ्रेममा पनि त्यो डाउन ट्रेन्ड हुँदैन। त्यस कारणले गर्दा हामी आवरली टाइम फ्रेममा चाहिँ एकदमै बुलिस छौँ, अर्थात् हामीले बुझ्नुपर्छ डाउ थ्योरी अनुसार चाहिँ हामी के छौँ, हायर हाईमा छौँ। यसरी चाहिँ हामीले बुझ्नुपर्ने आवश्यकता देखिन्छ है। ओके, र अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु र भोलि आगामी दिनमा म तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस पनि गर्नेछु। तपाईँहरू कुनै सेक्टरको बारेमा कुन चाहिँ सेक्टर अब आगामी दिनमा राम्रो मोमेन्टम आउन सक्ला, चामिङ आउन सक्ला, त्यसको बारेमा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूलाई कुन सेक्टरको एनालाइसिस हेर्न मन छ, सुन्न मन छ, त्यसको बारेमा पनि कमेन्ट्स गर्नुहोला। त्यो कमेन्ट पनि म त्यसको आधारमा धेरैजना साथीहरूले जेमा कमेन्ट गर्नुहुन्छ त्यो सेक्टरलाई म डिटेलमा एनालाइसिस गर्नेछु। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्नेछु है त। जुन साथीले हिजो कमेन्ट गर्नुभएको थियो तपाईँहरूको सबैको रिप्लाई आउँछ, अन्तिमसम्म हेर्नुहोला है त। डोल्टी भन्नुभएको छ एकजना साथीले, डोल्टी हेरौँ है त। अब डोल्टीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा डोल्टी अहिले लगभग लगभग यो सपोर्ट लेभलमा 330 को एरिया सपोर्ट थियो, सपोर्टबाट बिस्तारै माथितिर जाँदैछ र तत्कालको रेजिस्टेन्स जोन भनेको 375 हो र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 410 सम्मको टार्गेट चाहिँ डोल्टीमा तपाईँले राख्न सक्नुहुन्छ है। सर नमस्कार, एलबिबिएल टार्गेट भन्नुभएको छ है। अब एलबिबिएलमा पनि तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा अहिले साइडवेजमा बसिराखेको छ। यो एरिया चाहिँ लगभग लगभग यो धेरै समय यही एरियातिर साइडवेज खेलेको अवस्था अहिले देख्न सकिन्छ हैन। अब यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ 500 भन्दा माथि गयो भने चाहिँ यसमा अलिकति माहौल मोमेन्टमको हामी एक्सपेक्टेसन राख्न सक्छौँ र अहिले यो जोन भनेको एउटा एकुमुलेसन जोनको रूपमा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। तमोरको फुल एनालाइसिस गरिदिनु सर भन्नुभएको छ, तमोर है त, तमोर हेरौँ है त। तमोरमा चाहिँ राम्रै खालको माहौल देखिएको रहेछ अहिले पछिल्लो समय, एकदमै राम्रो बुलिस प्याटर्न देखिएको रहेछ। 20 50 200 दिनको यामे भन्दा चाहिँ माथितिर छ हैन। अहिले लगभग यसको 200 485 यसको रेजिस्टेन्स जोन थियो, त्यसमै आएको छ हैन। त्यस कारणले गर्दा यो रेन्जमा अब कतिलाई प्रफिट हुने साथीहरूलाई योदेखि 490 को एरिया एउटा रेजिस्टेन्स जोन हो र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ अब सेकेन्ड टार्गेट चाहिँ 500 सम्मको तपाईँले तमोरमा राख्न सक्नुहुन्छ। तर यहाँबाट ठुलो र्याली आइसकेको कारणले एउटा करेक्सन चाहिँ यसले एक्सपेक्टेसन राख्न सकिन्छ, सामान्य करेक्सन लिन सक्छ। प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा चाहिँ राम्रो हुन सक्छ। बिएचएल भन्नुभएको छ साथीहरूले है। अब बिएचएलमा अहिले 3-4 दिन यता भयो, हेर्नुहोस् हाईबाट लोमा, हाई प्राइसबाट ओपनिङ हुने, फेरि तल आएर जहाँको त्यहीँ क्लोजिङ दिने। एकदमै लगभग अहिले 4-5वटा क्यान्डल हेर्नुहुन्छ भने सेम जोनमा चाहिँ क्लोजिङ दिएको छ 227 25 27 को जोनमा। त्यस कारणले गर्दा यो जोनमा अहिले तपाईँले वेटै गर्ने हो। स्टप लस भनेको 220 भन्दा तल आयो भने बल्ल हामी स्टप लस गर्ने हो हैन। योभन्दा माथि हुँदासम्म वेट गरेर अबको टार्गेट 260 को चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र अर्को रिडी भन्नुभएको छ साथीहरूले, रिडीलाई हेरौँ है त। अब रिडीमा हेर्नुहुन्छ भने के छ त भन्दा 375 76 को रेन्जमा छ रिडी। अबको तत्कालको रेजिस्टेन्स भनेको 390 है, 390 यसको फर्स्ट रेजिस्टेन्स जोन, पहिलो सेलिङ टार्गेट भनेको 390 लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 420 को चाहिँ टार्गेट हेर्दा राम्रो हुन सक्छ है। ओके, र त्यस पछाडि अर्को साथीले वरुणको सर भन्नुभएको छ, वरुण हेरौँ है त, वरुण। अब वरुणमा पनि बिस्तारै एउटा अलिकति रिकभरी चाहिँ गर्न खोज्दैछ। अब यहाँबाट बढाइ गयो भने वरुणको टार्गेट भनेको लगभग 365 देखि 70 सम्मको टार्गेट चाहिँ तपाईँले वरुणमा राख्न सक्नुहुन्छ, सर्ट टर्म सेलिङ टार्गेट है। माबेलको एनालाइसिस गरिदिनु सर भन्नुभएको छ, माबेल है। अब माबेलमा पनि अहिले हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि 736 को रेन्जमा छ माबेल। अब यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको 800, लगभग 800 को एरिया चाहिँ फर्स्ट रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँहरूले माबेललाई हेर्न सक्नुहुन्छ है यो रेन्जमा। र यदि यसले फेरि लगभग 730 भन्दा तल आएर क्लोजिङ दिन्छ भने चाहिँ अलिकति आफ्नो रिस्क म्यानेजको लागि चाहिँ हेर्दा सेलिङ साइडबाट हेर्दा राम्रो हुनसक्छ। अर्जुन बस्ताकोटीजीले केपिसिएल भन्नुभएको छ है त। तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस् है साथीहरु। ल हेर्नुहोस्, अब यहाँबाट हेर्नुहुन्छ भने पनि तपाईले के छ त भन्दा केपिसिएलमा पनि बिस्तारै यहाँबाट अलिकति एउटा चाहिँ रिकभरी दिन खोजेको छ। अब अलिकति बढेर गयो भने फर्स्ट टार्गेट भनेको तपाईको कहाँ हुन सक्छ त भन्दाखेरि लगभग 515 देखि 20 को जोन चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ केपिसिएलमा तपाईले हेर्न सक्नुहुन्छ है। युएमआरएच भन्नुभएको छ साथीहरूले, युएमआरएच है। ल अब युएमआरएचमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा युएमआरएचमा पनि बिस्तारै यहाँबाट मुभ दिन खोजेको छ। पहिलो टार्गेट भनेको 560 र सेकेन्ड टार्गेट भनेको 575 को चाहिँ सेकेन्ड टार्गेट चाहिँ युएमएचएलमा राख्न सक्नुहुन्छ है। एसआरएलआई, अब एसआरएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा अहिले 393 को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट 400 र त्यस पछाडिको टार्गेट भनेको 410 तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है एसआरएलआईमा है। एमइएनको फर्स्ट सेकेन्ड टार्गेट सर भन्नुभएको छ है। एमइएन हेरौँ है त, एमइएनको हेरौँ है त। अब एमइएनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा धेरै नै तल I, sorry MEN है, MOUNTAIN mountain energy है। अब एमइएनमा अहिले हेर्नुहुन्छ भने के छ त यसमा पनि केही पोजिटिभ देखिँदैछ, 620 मा छ। आज टर्नओभर राम्रै आएको रहेछ। अब तत्कालको रेजिस्टेन्स भनेको 630 र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 660 सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ। बिस्तारै यसमा पनि एउटा राम्रो खालको माहौल चाहिँ देखिँदैछ। र अरू साथीहरूको पनि तपाईहरुको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ अथवा कुनै सेक्टरको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट गर्दै जानु होला है त। एचआइडिसिएलपी भन्नुभएको छ है, एचआइडिसिएलपी हेरौँ है त। अब एचआइडिसिएलपी हेर्नुहुन्छ भने 208 मा छ। अब तत्कालको टार्गेट भनेको 220 है। फर्स्ट टार्गेट भनेको तपाईले 220 लाई चाहिँ हेर्न सक्नुहुन्छ। 220 को चाहिँ फर्स्ट टार्गेट चाहिँ तपाईले लिन सक्नुहुन्छ। एकेजेसिएल भन्नुभएको छ। अब एकेजेसिएलमा के छ त भन्दा यसले अल टाइम हाईलाई ब्रेक गर्यो आज हैन। एकेजेसिएलले यो पहिलाको हाईलाई ब्रेक गरेर माथितिर आएको छ। पहिलो टार्गेट भनेको हामीले 440 भनेका थियौँ, लगभग त्यसलाई मिट गरेको छ। त्यस कारणले गर्दा यो रेन्जमा केही प्रफिट छ भने प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 470लाई चाहिँ एकेजेसिएलमा हेर्न सक्नुहुन्छ। एमकेएचएल फर बाई भन्नुभएको छ है, एमकेएचएल। अब एमकेएचएलमा पनि ठुलो डाउनफल आइसके पछाडि केही रिकभरी हुन खोज्दैछ, 552 मा छ। अबको तत्काल अलिकति बढेर गयो भने 620-25 सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। फर्स्ट टार्गेट भनेको 600 र सेकेन्ड टार्गेट भनेको 630 सम्मको टार्गेट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। ल डिडिएल टार्गेट सर भन्नुभएको छ है, डिडिएल डिडिबिएल होला नि है, डिडिबिएल ओके। अब डिडिबिएल पनि अहिले केमा छ त भन्दाखेरि 852 को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको 875 फर्स्ट टार्गेट भनेको र सेकेन्ड टार्गेट भनेको 900 तिरको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है। युएनएचपिएल है। अब युएनएचपिएलमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 440 मा छ युएनएचपिएल। र यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको चाहिँ के छ त भन्दाखेरि अब बढेर गयो भने लगभग लगभग 500 सम्मको टार्गेट चाहिँ तपाईँ हामीले राख्न सक्छौँ। सेकेन्ड टार्गेट, फर्स्ट टार्गेट भनेको तपाईँले लगभग यो रेन्जलाई भनेको 470लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। सर एउटा सजेसन सरको लागि, हजुरको स्क्रिप्ट सर्च गर्दा डाइरेक्ट किबोर्डमा टाइप गर्दा आफै सर्च हुन्छ माथि सर्च बारमा राखिदिनु पर्दैन र सर, के लेख्नु भएको छ मैले ठ्याक्कै बुझ्न सकिनँ। तपाईँले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नि त मैले कुन स्क्रिप्टको बारेमा कुरा गरेछु भन्ने कुराहरू होइन। टिबिसिएल भन्नुभएको छ है। ओके, अब त्यस पछाडि तपाईँले यहाँ हेर्नुहुन्छ भने अब के छ त भन्दाखेरि 440मा छ टिबिसिएल। अब यो बढेर गयो भने अबको टार्गेट भनेको 590 है, 590लाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है सेलिङ टार्गेट। र यदि घटेर आयो भने तपाईँको स्टप लस पोइन्ट भनेको 500 चाहिँ अबको लागि तपाईँको स्टप लस पोइन्ट हो होला है। नाइस एनालाइसिस भन्नुभएको छ। बिएचपिएल ओएचएल होल्ड गरेको 1 इयर भयो गुरु भन्नुभएको छ बिएचपिएल है। बिएचपिएल अब बिएचपिएल पनि अहिले हेर्नुहुन्छ भने 538को रेन्जमा छ बिएचपिएल। यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया भनेको 560 फर्स्ट र सेकेन्ड टार्गेट भनेको 620सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ बिएचपिएलमा। अब तपाईँको 1 इयर भयो होल्ड गरेको भन्नुभएको छ, 1 इयरमा धेरै उतार चढाव भइसकेको छ होइन। हो, त्यसकारण तपाईँहरूले अब बेच्ने बेलामा बेच्नु पऱ्यो कि साथीहरू, बेच्न जानिएन भने होल्ड मात्रै गरेर त भएन, सर्ट टर्मको लागि किनेको स्टक्सहरू होइन। त्यस कारणले त्यो कुराहरू चाहिँ तपाईँहरूले जान्नु भएको छैन भने सिक्नु चाहनुहोस्, अनलाइन क्लासतिर सिक्दा राम्रो हुन्छ है। अपी होल्ड कि सेल भन्नुभएको छ है। अपीमा पनि बिस्तारै ट्रेन्ड चाहिँ राम्रै देखिएको छ। तपाईँको 364को रेन्जमा छ अपीमा ट्रेन्ड, एकदमै स्मुथ ट्रेन्ड गइराखेको छ। अब यहाँबाट बढेर जाँदा फर्स्ट टार्गेट भनेको 370 र सेकेन्ड टार्गेट भनेको 390तिरको राख्न सक्नुहुन्छ है। र अर्को साथीले लेख्नु भएको छ एफएमडिबिएल भन्नुभएको छ है। अब एफएमडिबिएलमा पनि हेर्नुहुन्छ भने 492को रेन्जमा छ एफएमडिबिएल। अहिलेलाई तत्काललाई हेर्दा साइडवेजमा छ। अब अलिअलि बढेर गयो भने तपाईँले माथितिर हेर्नुभयो भने लगभग लगभग 840-45सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। केशव महर्जनजीले आरएसएमएल भन्नुभएको छ, आरएसएमएल है। अब आरएसएमएलमा पनि आज अलिकति माथिल्लो रेन्जबाट प्राइस खुलेर अलिकति केही करेक्सन देखिए पनि ओभरअल ट्रेन्ड यसको के छ त भन्दाखेरि साइडवेजमै देखिन्छ है, साइडवेज देखिन्छ। यसको स्टप लस पोइन्ट भनेको 3600तिर हो होइन, 3600तिर हो र रेजिस्टेन्स जोन भनेको माथितिर लगभग 4000तिर चाहिँ रेजिस्टेन्स जोन हो। अहिलेलाई तपाईँले यो रेन्जमा भनेको वेट एन्ड सी अथवा होल्ड गर्ने सकिन्छ भने केही एभरेजको लागि हेर्दा चाहिँ राम्रो हुन सक्छ है। एसवाई प्यानल भन्नुभएको छ। अब एसवाई प्यानल पनि अहिले ओभरअल ट्रेन्ड साइडवेजमा छ है, वेट एन्ड सीको अवस्थामा छ। तपाईँले केही यो रेन्जमा अलिअलि बाई एकुमुलेसनको लागि हेर्दा चाहिँ राम्रो हुन सक्छ है त। र त्यस पछाडि तपाईँहरूलाई अघि नै पनि मैले भने, तपाईँहरू पनि हामीसँग क्लास अनि ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई डाइरेक्टली फलो गरेर म्यासेज गर्नुहोला। क्लास ग्रुपको बारेमा तपाईँहरूको म्यासेजको सबैजना साथीहरूको म्यासेजको रिप्लाई आउँछ अनि त्यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने र अरू चाहिँ फर्दर स्टकको बारेमा ऊहरू तपाईँले सोध्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।